नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आज हरिबोधनी एकादशी, माता तुलसीको विष्णु स्वरूप शालग्राम दामोदर भगवानसँग विवाह गराइदिने दिन। माता तुलसीको विवाह कार्य गर्दाखेरिमा अथवा आज माता तुलसीलाई यो दुई चिज सुटुक्क चढाउनु, जसले तपाईको घरमा धनको, माता लक्ष्मीको धनको पैसाको वर्षा हुनेछ, घरमा सुख शान्ति समृद्धि हुनेछ, सफलता मिल्नेछ, मनोकामना पूरा हुनेछ। आजको दिनलाई अत्यन्तै पवित्र दिन भनिन्छ। व्यक्तिले जीवनमा कुनै पनि व्रत बस्दैन र केवल आजको एकादशीको मात्रै व्रत बस्दछ भने उसले सम्पूर्ण उसको जीवन धन्य हुन्छ। र आजको दिनमा गरेको स्नान, दान, होम, जप जति पनि कर्म गरिन्छ त्यसको फल त्यो ननासिने गरेर, त्यो गन्नै नसक्ने गरेर असंख्य अक्षय फल प्राप्ति हुन्छ भनेर बताइएको छ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई यो हरिबोधनी एकादशी तुलसी विवाहको हार्दिक मंगलमय शुभकामना छ। आज हामीहरूले भगवान विष्णु क्षीरसागरमा शयन भएका भगवान विष्णुलाई जागा गराएर पूजा गरिसके पछाडि बेलुकाको समयमा गोधुली समयमा भनिन्छ। गोधुली समय भनेको के हो? सूर्यास्त हुनुभन्दा 10 मिनट पहिला र सूर्यास्त भएपछिको 10 मिनट पछिसम्मको समयलाई गोधुली समय भनिन्छ। त्यो गोधुली समयमा माता तुलसीको पूजनसहित माता तुलसीको विवाह भगवान विष्णुसँग गराउनु पर्दछ। र यो कर्म गर्दै गर्दाखेरि माता तुलसीलाई दुईवटा चिज चढाउँदाखेरिमा हाम्रा मनोकामना पूर्ण हुन्छन्। हामीले त्यो के चिज हुन् जसले चाहिँ हामीलाई मनोकामना पूर्ति हुन्छ, घरमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ, माता लक्ष्मीको आशीर्वाद कृपा प्राप्ति हुन्छ। त्यो चिज, त्यो बीज, त्यो चिजबीजको विषयमा मैले तपाईँलाई बताउँदैछु। मित्रहरू, आज हामीहरूले अरू केही गर्न नसके पनि सबैभन्दा पहिला त बिहान उठेर स्नान गरियो गरिएन, यो भिडियो जति बेला हेर्दै हुनुहुन्छ स्नान गर्नुभएको छैन भने अवश्यमेव स्नान गर्नुहोला र घरमा भएका भगवानको मन्दिरमा चाहिँ बत्ती बालिदिनु होला, कलशमा जल फेर्नुहोला, भगवानलाई स्नान गराउनुहोला र भगवान विष्णुलाई भगवान जागा भइदिनुहोस् र सृष्टिलाई सम्हाल्नुहोस् भनेर प्रार्थना गर्नु। अनि तुलसीको मठमा पनि हामीहरूले चाहिँ सरसफाइ गर्नुपर्दछ र साँझको समयमा तुलसीको मठलाई श्रृङ्गारी गरिसकेपछि पूजा गर्ने क्रममा तपाईँले पूजा गर्ने क्रममा विवाह कार्य सम्पन्न गर्ने क्रममा आजको दिनमा माता तुलसीले अरू केही नचढाए पनि एउटा चुनरी भएसम्म चुनरी नै, नभए एउटा रातो कपडा माता तुलसीलाई चाहिँ लगाइदिनु होला। र सँगै 11वटा गाँठोले युक्त भएको, 11वटा गाँठोले युक्त भएको के त भन्दाखेरिमा तपाईहरुले चढाउनु पर्ने चिज के हो त भन्दाखेरि 11वटा गाँठोले युक्त भएको रक्षाबन्धन माता तुलसीलाई वरिपरिबाट तलबाट बाँधिदिनु होला। तलबाट बाँधिन मिल्ने गरी, वरिपरिबाट बाँधिन मिल्ने गरी रक्षाबन्धन जुन हामीले चाहिँ डोरो बान्ने पुन्नुमा चाहिँ डोरो बाँध्छौँ नि, रक्षाबन्धन बाँध्छौँ नि, हो त्यसलाई जसलाई चाहिँ मोली पनि भनिन्छ नि, हो त्यो मोली रक्षाबन्धन डोरोको चाहिँ 11वटा गाँठो गराउनु होला हैन। 11वटा गाँठा, त्यसमा चाहिँ एउटा गाँठो, दुईटा गाँठो, तिनटा गाँठो गर्दै 11वटा गाँठो गराएर त्यसलाई चाहिँ त्यो तुलसीको वरिपरि, अब तुलसी सानो थोरै छ भने सानसाना गाँठा गराएर सानो धागो बनाउने, ठुलो छ अलिकति फेरो अलि ठुलो चाहिन्छ भने अलिक टाढा टाढा गाँठा बनाएर 11वटा गाँठाले युक्त भएको चाहिँ तपाईँले चाहिँ यो के त भन्दाखेरिमा यो मौली 11वटा गाँठाले युक्त भएको यो मौलीलाई चाहिँ त्यहाँ ओम नमो भगवते वासुदेवाय भन्दै चाहिँ त्यो मौली बनाउने अनि गएर तुलसी मातालाई चाहिँ बाँधिदिनु होला वरिपरिबाट। यसले के हुन्छ त भन्दाखेरिमा घरमा, तपाईँको घरमा माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। र अथवा मौली त्यो डोरो भएन भने पहेँलो धागो, पहेँलो धागोलाई पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। अथवा पहेँलो धागो भएन भने पनि त्यो सेतै धागोलाई, सेतो धागोलाई 11वटा गाँठो बनाउने अनि चाहिँ त्यसलाई चाहिँ बेसारलाई अलिकति गिलो बनाएर, बेसारलाई जल राखेर गिलो बनाएर बेसारमा चाहिँ त्यो सेतो धागो, त्यो गाँठो बनाएको 11वटा गाँठाले युक्त भएको त्यो धागोलाई चाहिँ त्यसमा चोब्ने अनि त्यो पहेँलो हुन्छ। अनि त्यसपछि त्यसलाई पहिला सुरुमा यसो चन्दनक्सा फुल चढाएर तुलसी मातालाई चाहिँ गरिदिने। अनि भगवान विष्णुलाई पूजा गर्दा 5वटा तुलसी पत्र अवश्यमेव चाहिँ अर्पण गरिदिनु, बेलपत्र अर्पण गरिदिनु, समीपत्र अर्पण गरिदिनु, सयपत्री फुल अर्पण गरिदिनु, अनि गएर चाहिँ पहेँलो केतकीको फुल, पहेँलो केतकीको फुल भयो भने पनि भगवान विष्णुलाई अर्पण गरिदिनु। यति कामहरू तपाईले आजको दिनमा गर्नुभयो भने अब फुलहरू पनि सम्भव हुन्छ र माता तुलसीलाई त्यो पहेँलो अथवा चाहिँ डोरो, रक्षाबन्धनको डोरो 11वटा गाँठाले युक्त भएको त्यो वरिपरि यति बाँधिने काम यति गर्नुभयो भने तपाईको घरमा विष्णु तथा लक्ष्मी दुवैको कृपा तपाईको घरमा स्थायी रूपमा हुनेछ। घरमा धनको सह हुनेछ, सुख शान्ति समृद्धि सबै कुराहरू मिल्नेछ। अवश्यमेव यो दुई काम गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, हरिबोधनी एकादशी तुलसी विवाहको विषयमा यदि तपाईले तुलसी विवाह कसरी गर्ने होला भनेर अझै पनि अलमल हुनुहुन्छ भने हामीले भिडियो हेरिसकेका छौँ। मन्त्रसहितको भिडियो पनि छ, अरू भिडियो पनि छन्। तीनवटा भिडियो एकादशीसँग सम्बन्धित तीनवटा भिडियो राखिसकेका छौँ। त्यो भिडियोहरू हेरेर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ। भन्दै यो दुईवटा काम सुटुक्क गर्नुहोला, अवश्यमेव तपाईको घरमा लाभ हुनेछ।